दर्शकबिन, आज हामीले नेपालमै कहाँ कसरी कस्तो विषय पढ्दा विमान परिचालिका बन्न सकिन्छ भन्ने विषयका साथ उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुअघि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। अब लागौँ विषयवस्तुतिर।
के तपाईलाई विमान परिचालिका अर्थात् एयर होस्टेज बन्ने चाहना छ? अर्थात् चाहना भएर पनि कहाँ जाने, कसरी बन्ने भनेर अन्यलमा हुनुहुन्छ? यदि त्यसो भने अब सजिलै विमान परिचालिका बन्ने अवसर तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यसका लागि केही कुराहरू तपाईले मनन गर्नुपर्ने हुन्छ। केही टिपहरू भने पक्कै छन्। एयर होस्टेज भन्ने बित्तिकै प्राय मानिसहरूको दिमागमा सुन्दर र आकर्षण युवतीहरूको मिठो मुस्कानसहित उडान सेवामा खटिएको तस्बिर अघि आउँछ। हो पनि, हरेक एयर होस्टेजलाई हेर्दा यस्तै पाइन्छ। हवाई यात्रा गर्दा लामबद्ध भएर भित्र प्रवेश गर्ने क्रममा हँसिलो मुहार, आकर्षण र मधुवासी युवतीहरूले स्वागत गर्दछन्। यात्रा सकिएर बाहिरिँदा पनि उसै गरी एयर होस्टेजले यात्रीहरूलाई मिठो मुस्कान र यात्राका लागि कृतज्ञता प्रकट गर्दै विदाई गर्दछन्। एयर होस्टेजको पेसा नै यही हो। विमान परिचालिका बन्नका लागि सामान्यतया शारीरिक मापदण्ड पनि पूरा गर्नुपर्ने हुन्छ। परिचालिका बन्न त पहिलो आकर्षण शालीन र आत्मविश्वासी बन्न जरुरी छ। यस अन्तर्गतको कोर्समा यात्रीहरूको सत्कार, हेरचाह गर्ने, कुन सूचना कसरी प्रवाह गर्ने कुराको विशेष ख्याल गर्नुपर्ने हुन्छ। यसका साथै आपतकालीन अवस्थामा विमानभित्रका यात्रुहरूलाई कसरी सम्हाल्ने, असहज परिस्थितिलाई कसरी सामान्य बनाउने भन्ने कुराको जानकारी हुनु आवश्यक रहन्छ। आकाशमा उड्ने आफैमा ग्ल्यामर र आकर्षण पेसा हो। जति रोमाञ्चकारी छ त्यति नै जिम्मेवारी पेसा हो विमान परिचालिका। क्षणभरमा एक ठाउँबाट अर्को ठाउँमा हावापानी, संस्कृति र सामाजिक वातावरणमा पुग्न सकिने आकर्षण सेवा सुविधा पाइने भएकाले पनि महत्व बढी नै छ। विमान परिचालिका अर्थात् एयर होस्टेज आफैमा लोभ लाग्दो पेसा हो। आकाशमा सैर गर्ने यो पेसा जति रोमाञ्चक छ उति नै जिम्मेवारी पनि। समय प्रतिकूल भए पनि काममा हुँदा उनीहरू मिठो मुस्कानका साथ निरन्तर सेवामा खटिनुपर्ने हुन्छ। यात्रीहरूको सेवामा तल्लीन हुनु एयर होस्टेजको काम र कर्तव्य हो। आकर्षण शारीरिक बनावट भएका स्लिम तथा उच्च कदरका सुन्दर युवतीहरूको शैक्षिक योग्यता +2 पूरा छ भने एयर होस्टेजमा जागिर पाइने सम्भावना प्रबल हुन्छ। अझ अंग्रेजी लगायत अन्य भाषामा दखल छ भने त सुनमा सुगन्ध हुन्छ। शारीरिक सुन्दरता एवं मिजासिलो स्वभाव भएका युवतीहरू एयर होस्टेजका लागि योग्य ठहरिन्छन्। उत्कृष्ट तलब, विशेष जीवनशैली, विभिन्न देशको भ्रमण गर्ने अवसर, बहुभाषा, संस्कृति एवं पहिचान भएका मानिसहरूसँग भेटघाट हुनु नै यो पेसाको मुख्य आकर्षण हो। एयर होस्टेज आकर्षण पेसा भए पनि विगतमा एयर होस्टेज पेसाप्रति सीमित युवा युवतीहरूको आकर्षण थिए। अझ भनौँ, सहरिया एवं आधुनिक जीवनशैलीमा हुर्किएका युवतीहरू मात्र एयर होस्टेज बन्ने ट्रेन्ड थियो। विगत बस्तीका युवा युवतीहरू एयर होस्टेज कसरी बन्न सकिन्छ भन्ने कुराको खासै ज्ञान पनि थिएन। सामान्यतया एयर होस्टेज बन्नका लागि सीमित अवधिको तालिम लिए पुग्छ, खर्च पनि धेरै लाग्दैन। अर्को आकर्षण कुरा के छ भने क्षणभरमै हावापानी भिन्न भिन्न अनुभव गर्न सकिने, भिन्न भूगोल टेक्न पाइने उचित सेवा सुविधा त छँदैछ। यस्तो पेसा कसले अपनाउन सक्छ त? के कस्ता योग्यता चाहिन्छ? कहाँ तालिम लिने? कति खर्च लाग्छ? वायु सेवामा यस्ता जनशक्तिहरूको माग कति छ? कति पारिश्रमिक पाइन्छ? यस्तै प्रश्न आउनु स्वाभाविक हो। चाहना र इच्छा शक्ति भयो भने परिचालिका बन्न समस्या छैन। काठमाडौँमा केही यस्ता इन्स्टिच्युटहरू छन् जहाँ एयर होस्टेस सम्बन्धी तालिम लिन सकिन्छ। देशभरमा यस्तो इन्स्टिच्युट दर्जनौंको हाराहारीमा रहेका छन्। काठमाडौँमा 7वटा, चितवन, पोखरा र बुटवलमा एक एकवटा इन्स्टिच्युटहरू सञ्चालनमा रहेका छन्। उक्त पेसामा महिला र पुरुष दुवै जान सक्छन्। काठमाडौँमा यसरी तालिम सञ्चालन गर्दै आएको मध्ये एक हो नेपाल एयर होस्टेस एकाडेमी। उक्त संस्थाका निर्देशक रेजिना तुलाधर एयर होस्टेस कोर्समा कम खर्चिलो र छोटो समयमा तालिम लिन सकिने तथा अन्य क्षेत्रमा पनि रोजगारीको 100% सहयोग पुर्याउने बताउनुहुन्छ। एयर होस्टेसप्रति युवाको लगाव र झुकाव बढ्दै गएको छ। यसको मुख्य कुरा smart personality, leadership, confidence, self grooming र छोटो समयावधि र कम खर्चिलो हुनु नै हो, तुलाधर बताउनुहुन्छ। खर्च कति लाग्छ? मुख्य गरी एयर होस्टेस बन्न +2 पढेको विद्यार्थी हुनुपर्छ। यसमा यो नै विषय पढेकाले पाउँछन् भनेर नतोकिएकाले जुनसुकै विषय पढेकाले पनि यो कोर्स गर्न पाउँछन्। तुलाधरका अनुसार यो कोर्सको समयावधि 3 देखि 6 महिनाको हुनुपर्छ। उक्त कोर्स 50,000 हाराहारीमा लाग्ने बताइन्छ। ड्रेस र कपी किताबहरू त्यही शुल्कमा पाइन्छ। यात्रु विमानमा चढ्दादेखि ओर्लिँदासम्मको सत्कार नै विमानको पहिचान हो। यात्रुको सत्कार गर्नु, सहजता प्रदान गर्नु नै एयर होस्टेजको मुख्य काम हो। यस्तो छ पढ्न पाउने मापदण्ड। जुनसुकै विषयमा +2 गरेको, महिलाको उचाइ 5 फिट 2 इन्च र पुरुषको 5 फिट 7 इन्च भएको, उमेर 18 देखि 28 वर्ष ननागेको, अन्तर्राष्ट्रिय उडानका लागि पौडी खेल्न जानेको, अङ्ग्रेजी भाषामा दखल भएको, दैनिक औषधि सेवन नगर्ने, देखिने स्थानमा टाटु नहानेको, मेडिकल अपरेसन नगरेको, शारीरिक र मानसिक रूपमा सुन्दर र आकर्षक। उनीहरूले विमानको इतिहास र प्रकार, यात्रु सुरक्षा, यात्रु सत्कार, फायर फाइटिङ लगायतका विषयहरू पढ्नुपर्ने हुन्छ। ड्रेस र मेकअप, फुड सर्भिस, प्राथमिक उपचार विधि, व्यक्तित्व विकास, आत्मरक्षा, पौडी लगायतका विषयमा पनि पढाइको प्राथमिकता रहन्छ। उनीहरूले विमानस्थल, विमान कम्पनी, एयरपोर्ट लन्च, ग्राउन्ड होस्टेसका साथै कार्पोरेट कार्यालय, ट्राभल एजेन्सी लगायतका विभिन्न कार्यालयहरूमा फ्रन्ट डेस्कमा सजिलै काम पाउनु अर्को विशेषता हो। विमान परिचालिका भइसकेपछि यात्रुहरूको सत्कार, यात्रुहरूलाई सुरक्षाको अनुभूति दिलाउने, यात्रुको कमान्ड लिने, यात्रुहरूलाई अप्ठ्यारो परेको समयमा सान्त्वना दिने, सूचना प्रवाह गर्ने, मौसम सम्बन्धी जानकारी दिने, परिचय पत्र चेकजाँच गर्ने मुख्य काम उनीहरूको हो। उनीहरूले राष्ट्रिय उडानमा मासिक न्यूनतम 30,000देखि 80,000सम्म र अन्तर्राष्ट्रिय उडानमा मासिक 1 लाखदेखि 2 लाख रुपियाँसम्म कमाई गर्न सक्ने आकर्षण तलब भएको पेसा हो। एयर होस्टेसलाई नेपालमा मात्र नभई विदेशमा समेत रोजगारीको अवसर रहेको निर्देशक तुलाधर बताउनुहुन्छ। विदेशी विमानमा समेत नेपाली एयर होस्टेसको काम गर्दै आएका कैयौं उदाहरणहरू रहेका छन्। उहाँका अनुसार नेपालमा एयर एसिया, कतार एयरलाइन्स, दुबईको इमिरेट्स, फ्लाइ दुबई, क्याथी प्यासिफिक र सिङ्गापुर फ्लाइट आदिमा नेपाली एयर होस्टेसले रोजगारीको अवसर पाएका छन्। विदेशी विमान कम्पनीले नेपालबाट रोजगारीका लागि विमान परिचालिका लैजाँदा उनीहरूको इमान्दारिता, सहनशीलता, मिलनसार, आकर्षक, दक्ष, मानसिक र शारीरिक स्वास्थ्यतालाई प्राथमिकतामा राख्ने गरेको तुलाधर बताउनुहुन्छ। विगत वर्षदेखि एयर होस्टेसको काम गर्दै आएकी ललितपुरकी रिना चन्द अहिले गुड एयरलाइन्समा क्याबिन कुकको काम गरिरहनु भएको छ। पछिल्लो समय एयर होस्टेसमा युवा युवतीको झुकाव बढ्दै गएको छ भने उहाँले कम खर्चिलो र छोटो समयमा काम पाइने भएकाले पनि यसप्रति आकर्षण बढ्दै गएको अनुभव सुनाउनुहुन्छ। देश विदेशमा घुम्न र नयाँ नयाँ ठाउँ हेर्न पाइने हुन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एयर होस्टेसमा युवा युवतीको आकर्षण बढ्दो छ। मोक्तान थप्नुहुन्छ, एयर होस्टेस व्यवहारिक, शारीरिक, मानसिक रूपमा स्वस्थ हुनु आवश्यक रहन्छ। मोक्तान थप्नुहुन्छ, एयर होस्टेस व्यवहारिक, शारीरिक, मानसिक रूपमा स्वस्थ र ब्युटी विथ ब्रेन हुनुपर्छ। उक्त एकाडेमीले त्यसै गरी सिप सिकाएर दक्ष एयर होस्टेस तयार पार्दै आएको छ।
यस्तै यस्तै भिडियो हेर्नका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोबारे कुनै प्रतिक्रिया भए तल कमेन्ट बक्समा लेख्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला।